नगरपालिका रनिङ शील्ड भलिबल प्रतियोगिताको अध्यक्षता गरिदिनु हुन यस संस्थाका गरिदिनु हुन अर्घाखाँची जिल्लाकै ढुकढुकी, अर्घाखाँची जिल्लाका आशाका केन्द्र प्रधानमन्त्री तथा विशिष्ट अतिथि नगरपालिकाका नगर प्रमुख तथा यस अर्घाखाँची युवा परिषदका सल्लाहकार श्री रेशम थापालिकाका अध्यक्ष श्री अच्युत गौतमजीलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुन सन्धि अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दै एकदम हाम्रो कार्यक्रम छोटो भएको भएर र टाइम पनि अत्यन्त सर्वाधिक महत्त्वको कार्यक्रम जिल्लाको समीक्षा बैठक भएको भएर हामीले कार्यक्रमलाई छोटाउँदै र हामीले देखाउन खोजेको थोरै कुरालाई अगाडि बढाउनको लागि पहिला परिषदको तर्फबाट स्वागत गरिदिनु हुन यस अर्घाखाँची युवा परिषदका उपाध्यक्ष श्री
ए दाइ तपाईँ हात आयो। ल यता हेरिदिनु पर्यो सर यसो।
अलि तालीले अलि राम्रोसँग स्वागत गरिदिनु होला, चित्त नबुझेको हो कि साथी।
कार्यक्रमको लागि म दिलैदेखि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अर्घाखाँचीका यो अर्घाखाँची युवा परिषदले जुन एउटा सृजनात्मक कामहरू गर्दै आउनुभएको छ, समाजका विभिन्न क्षेत्रमा यहाँहरूको अतुलनीय योगदान रहेको छ। यस समारोहमा म हार्दिक प्रशंसा पनि गर्न चाहन्छु। वास्तवमा खेलकुद भनेको व्यक्ति र राष्ट्र दुवैको लागि हो। खेलकुद अहिले एउटा राष्ट्रहरू बिचको सम्बन्धलाई सुधार गर्ने एउटा डिप्लोमेसीको रूपमा पनि प्रयोग हुँदै आइरहेको छ। यसले राष्ट्रको छविलाई, राष्ट्रको स्थानलाई माथि उठाउने काममा पनि सहयोग गर्छ। त्यस्तै गरी राज्यको लागि एउटा असल नागरिक तयार गर्नको लागि, एउटा व्यक्तिको लागि सबै पक्षको सर्वाङ्गीण विकासको लागि, शारीरिक मानसिक लगायतका सबै पक्षको विकासको लागि पनि खेलकुद त्यत्तिकै आवश्यकता रहेको छ। यस सन्दर्भमा पनि यो निकै महत्त्वपूर्ण छ र यसले यो दसैँको लगत्तै पछाडि र दीपावलीको लगत्तै अगाडि यो महत्त्वपूर्ण कार्यक्रम हुन गइरहेको छ। यसले हामी अर्घाखाँचीवासी सबैलाई एक आपसमा नजिक हुने, एउटा चाहिँ सौहार्दपूर्ण वातावरणको सिर्जना गर्ने, आपसी मेलमिलापलाई अझ प्रगाढ बनाउने अवसर पनि यसले प्रदान गरेको छ, जसले गर्दा राष्ट्रिय एकताको लागि समेत यो महत्त्वपूर्ण अवसर हो भन्ने मेरो बुझाइरहेको छ। समय अत्यन्तै कम छ। कार्यक्रमको भव्य सफलताको कामना गर्दै यहाँहरूले जुन दुई चार शब्द राख्ने अवसर दिनुभयो त्यसको लागि हार्दिक आभार प्रकट गर्दै मेरो सानो भनाइ टुङ्गाउँछु। धन्यवाद।
अहिले राज्यले पनि स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भनेर एउटा अभियानको रूपमा लागेको छ। त्यसै गरिकन यो खेलकुद राष्ट्रको शान र पहिचान पनि हो। म आफै पनि खेलाडी भएको नाताले, म खेलाडी मात्रै होइन, म खेलाडीहरूको इन्चार्ज पनि छु राष्ट्रिय स्तरमा। त्यसकारणले मलाई स्वाभाविक रूपमा यो खेलप्रति अलिकता लगाव छ। त्यसैले आज देशमा जुन प्रकारको परिवर्तन भइरहेको छ, परिस्थिति आइरहेको छ, परिवर्तनपछि आज एउटा युगकै परिवर्तन भएको छ। आज हाम्रो भूमिकामै परिवर्तन आइसकेको छ। हिजो राजनीति आन्दोलनको युग थियो, राजनीतिक क्रान्तिको युग थियो। त्यो जिम्मेवारीलाई पुरा गरेर व्यवस्थामा आएको परिवर्तन, नयाँ संविधान सँगै आजको राष्ट्रको मूल एजेन्डा भनेको विकास र समृद्धिको एजेन्डा छ। त्यसको लागि सम्पूर्ण राष्ट्रलाई, सम्पूर्ण जनतालाई यो विकास र समृद्धिको महान अभियानमा एकताबद्ध गर्न आवश्यक छ। यसको लागि खेलाडी साथीहरू जो युवा साथी हुनुहुन्छ, त्यसमा पनि साना बच्चाहरूदेखि जवानदेखि वृद्धसम्मको लागि पनि यो खेल जगत ज्यादै नै महत्त्वपूर्ण हुन्छ। तर नेतृत्व गर्ने भनेको युवा साथीहरूले, युवा जगतले हो। अर्घाखाँचीमा पनि अर्घाखाँची युवा समुदायको तर्फबाट, युवाहरूको तर्फबाट यहाँहरूले आफू सङ्गठित भएर यो खेल जगतलाई मात्रै विकास र सम्वर्धन र विकास गर्ने होइन, यसलाई राष्ट्र निर्माणको विकास र समृद्धिको महान अभियानमा राष्ट्रलाई एकताबद्ध गर्ने, यो जिल्लालाई एकताबद्ध गर्ने काममा यहाँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ नै। भने आज नयाँ परिस्थिति आएको छ, नयाँ संविधान छ, नयाँ व्यवस्था छ र नयाँ राजनीतिक एजेन्डा छ हामीसित विकास र समृद्धिको। मैले बताइसकेँ। यस सँगसँगै राष्ट्र र विकास र समृद्धिको महान अभियानसँगै खेल क्षेत्रमा पनि त्यही स्तरबाट हामीले विकास गर्न आवश्यक छ। तर विडम्बनाको कुरा अहिलेसम्म के भइरहेको छ भने अहिलेसम्म खेलकुद ऐन बनिसकेको थिएन। पञ्चायती कालमा राजाले राखेका सदस्य सचिव शरदचन्द्र शाहको पालामा जो खेलकुद ऐन बनिरहेको थियो, त्यही खेलकुद ऐनले अहिलेसम्म काम चलाइरहेको थियो। नयाँ सरकार निर्माण भइसकेपछि मन्त्रालयले, सरकारले खेलकुद ऐन निर्माण गर्दैछ र त्यो खेलकुद ऐनमा म एक खेलाडीहरूको इन्चार्जको नाताले पनि मैले यहाँहरूलाई के जानकारी गराउँ भने त्यो खेलकुद ऐनमा हामीले समय सापेक्षिक त्यो खेलकुद ऐन र कानुन हामी निर्माण गर्दैछौँ, नियमावली निर्माण गर्दैछौँ। सायद त्यो सम्पन्न भइसकेको छ। पटक पटकका हाम्रा बैठकहरू, अन्तर्क्रियाहरू, देशभित्र र बाहिरका खेलाडीहरूको चाहिँ सुझाव र अनुभव, देशभित्रका विभिन्न विधाका खेलाडीहरूको अन्तर्क्रिया कार्यक्रमबाट, अगुवाहरूको त्यो अन्तर्क्रियाबाट हामीले महत्त्वपूर्ण सुझावहरू दिएका छौँ। सरकारले नयाँ खेलकुद ऐन ल्याउँदैछ। खेलाडी भइसकेपछि, खेलकुद क्षेत्रमा लागिसकेपछि खेलाडीहरूलाई निराश हुन नपरोस्। राज्यको तर्फबाट महत्त्वपूर्ण लगानी खेल क्षेत्रमा र खेलाडीहरूको पक्षमा लगाउनु पर्छ भन्ने हाम्रो मान्यता छ। न्यूनतम बजेटको 1% भन्दा बढी बजेट खेलकुद क्षेत्रमा लगानी राज्यले गर्नुपर्छ भन्ने हाम्रो चाहिँ प्रस्ताव पनि छ। त्यसो भयो भने कमसेकम 15-20 अरब रकम खेल क्षेत्रमा लगानी हुन्छ। त्यसो गरियो भने खेल क्षेत्रका विभिन्न विधाहरू, विभिन्न क्षेत्रहरूमा यसको लगानी हुन्छ। सर्वप्रथम त खेललाई एउटा सम्मानित क्षेत्रको रूपमा लिनु पर्दछ। त्यसको लागि केन्द्रदेखि, प्रदेशदेखि स्थानीय तहसम्म, स्थानीयका पनि नगरपालिका, गाउँपालिका, वडा र विद्यालय र क्याम्पससम्म पनि हामीले पूर्वाधार विकास गर्नुपर्दछ। केन्द्रमा ठुल्ठुला स्टेडियमहरू, कभर्ड हलहरू निर्माण गर्ने अन्तर्राष्ट्रिय स्तरका, त्यसै गरिकन प्रदेशमा पनि एक प्रकारले आवश्यक पर्यो भने सम्भव भएसम्म अन्तर्राष्ट्रिय स्तरका खेलकुद मैदान र स्टेडियमहरू तयार गर्ने, कभर्ड हलहरू तयार गर्ने, त्यसै गरिकन जिल्लामा र नगरपालिका, गाउँपालिका र वडासम्म र विद्यालय स्तरसम्म पनि हामीले पूर्वाधार विकास गर्नुपर्छ भन्ने एउटा महान योजना र एउटा अभियानको रूपमा हामी छौँ।
आदरणीय अभिभावक, नेपाल सरकारका माननीय पूर्व उप प्रधानमन्त्री तथा सङ्घीय प्रदेश सदस्य उद्घाटन गर्दै हुनुहुन्छ। सो कार्यक्रममा अन्य माननीयज्यूहरूको पनि सहभागिता रहेको छ। त्यसै गरी अर्घाखाँची जिल्लाका तीनवटा नगरपालिकाका नगर प्रमुख, उपप्रमुख, तीनवटा।